नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको मग्गवग्गको तेस्रो गाथामा जाउँ, जुन भगवानले उनै 500 वर्गीय भिक्षुहरूलाई सम्झाउँदै अझै भन्नुभएको छ। त्यसमा भन्नुभएको छ, एतन्हि तुम्हे पटिपन्ना दुक्खस्सन्तं करिस्सथ अक्खातो वो मया मग्गो अञ्ञाय सल्लकञ्चनम्। अर्थ हेरौँ, यही मार्गमा आरूढ भएर मात्रै दुःखको अन्त गर्न सक्छौ। हे भिक्षुहरू हो, शल्य समान सम्झेर मैले त्यसको उपदेश गरेको हुँ। त्यसैले मित्रहरू, हामीहरू पनि भगवानको उपदेशलाई मानी सुपटिपन्नो भगवतो सावको सङ्घो भन्ने अर्थ लगाएर त्यसैमा मार्गमा लागौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।